सहायक महामन्त्री ताहिर अली र त्यस जिल्ला तयार पारी यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई आज हाम्रो पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। आजको बैठकमा विशेष गरी हाम्रो पार्टीका नेता, वरिष्ठ नेता दिपक बोहराले गत निर्वाचनमा विजय प्राप्त गर्नुभएको र उहाँको केही समय अघि निधन भएपछि उपनिर्वाचन हुँदै गरेको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को निर्वाचनका सन्दर्भमा आज केही छलफल भएको छ। त्यहाँ चाहिँ हामीले उम्मेदवारको प्रारम्भिक सूची तयार पारी यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई निर्देश गरेका छौँ र जिल्लामा विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको आवश्यक तयारी थाल्न हामीले जिल्ला, क्षेत्र र सबै कमिटीहरूलाई चाहिँ अनुरोध गरेका छौँ। यसै गरी जिल्लाको निर्वाचनलाई प्रभावकारी रूपमा व्यवस्थित र परिणाममुखी बनाउनको लागि हामीले पार्टीको वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेका छौँ। समितिमा पार्टीको सल्लाहकार समितिको अध्यक्ष निरञ्जन थापा, लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री ताहिर अली र त्यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सबै केन्द्रीय सदस्यहरू रहने एउटा चाहिँ निर्वाचन परिचालन समिति गठन गरेका छौँ। यसदेखि बाहेक हामीले यो वर्ष 2082 हाम्रो पार्टीको महाधिवेशनको वर्ष हो। हामीले असोजको मसान्तसम्म सबै चाहिँ स्थानीय तह र जिल्लाको अधिवेशन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ, तर अपेक्षाकृत रूपमा अधिवेशनहरू सम्पन्न भइरहेका छैनन्। त्यसकारणले असोज मसान्तसम्म सबै स्थानीय तह र जिल्लाको चाहिँ अधिवेशन गर्नको लागि हामीले ताकेता गर्ने निर्णय गरेका छौँ। भ्रष्टाचार विरुद्धको गतिविधिलाई अब अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। हामीले अब केही समयभित्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरी सम्बद्ध निकायहरू सबैमा पहिलो चरणमा हामी ज्ञापन पत्र बुझाउनेछौँ भने त्यसपछि विस्तृत कार्ययोजना बनाएर भ्रष्टाचार विरोधी गतिविधिलाई चाहिँ हामी देशव्यापी रूपमा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। अर्को यो भिजिट भिसा प्रकरण जुन अहिले चाहिँ जल्दो बल्दो चाहिँ समस्याको रूपमा देखिराखेको छ, यो एकदमै संसद समेत अवरुद्ध भइराखेको विषय बनिराखेको छ। यो सम्बन्धमा राप्रपाले चाहिँ संसदीय छानबिन समिति गठन गरेर यो प्रकरणलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हाम्रो एकदम प्रष्ट मान्यता रहेको कुरालाई फेरि पनि हामीले दोहोऱ्याएका छौँ। र राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी भदौको दोस्रो हप्ता काठमाडौँमा बस्ने भनेर यति आज निर्णय गरेका छौँ। हामी यो चाहिँ उपनिर्वाचनको विषयमा फेरि नै हामी चाहिँ छलफलमा जोड्छौँ।